안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आदर्श कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार मेहता। आज हामीले नयाँ परिमार्जित किताबमा भएको च्याप्टर 4 को मुनवावा छङ्गो लिएर आएको छौँ। यसको विस्तार रूपले हामीले व्याख्या गर्नेछौँ। सो हजुरहरूले यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहुनेछ भन्ने म एकदमै आशा गर्दछु। कुराकानी गर्नेछौँ र 4 पाठमा थोङ्जाक्वा सामुलको बारेमा के के कुराहरू रहेको छ हामीले राम्रोसँग विस्तार रूपले यसको व्याख्या गर्नेछौँ। हेरौँ, थोङ्जाक्वा सामुल भनेको के हो त? कार्य र सामान। मुनवा वा छङ्गो संस्कृति र त्यसको जानकारी। मसँग ध्यान दिनु होला है त। हानगुगे छ्वासी मुनवा, हानगुगे छ्वासी मुनवा भनेको के हो? कोरियाको भुइँमा बस्ने संस्कृति, कोरियाको भुइँमा बस्ने संस्कृति है त। कोरियाको भुइँमा बस्ने संस्कृति। 한국인들은 방이나 마루에 바닥에 앉아서 식사를 하거나 휴식을 취하는 좌식 문화를 가지고 있습니다. के भनेको छ त यहाँ? कोरियन मान्छेहरू चाहिँ है, ध्यान दिनुहोला, कोरियन मान्छेहरू चाहिँ कोठा अथवा बरन्डा अर्थात् पिँढी है त, पिँढीको बरन्डा पनि यसलाई भन्न सक्छौँ हामीले, नभए यसलाई हामीले पिँढी भनौँ, पिँढी भन्न सक्छौँ। पिँढीको भुइँमा बसेर खाना खाने वा आराम गर्ने भुइँमा बस्ने संस्कृतिलाई अपनाइरहेको छ अथवा लिइरहेको छ भनेको छ है। के भनिन्छ त? कोरियन मान्छेहरू चाहिँ कोठा अथवा पिँढीको भुइँमा बसेर खाना खाने अथवा आराम गर्ने भुइँमा बस्ने संस्कृतिलाई चाहिँ अपनाइरहेको छ अथवा लिइरहेको छ भन्ने अर्थ लाग्छ है। इरहान यस्तो भएको छ्वासी मुनवानु खाजुगिना खाका उन 친구들끼리 함께 소통하고 유대감을 형성하는데 도움을 줍니다. के भन्छ र? यस्तो भएको भुइँमा बस्ने संस्कृति चाहिँ परिवार वा नजिकै भएको साथीहरू बीच सँगै वार्तालाप, सोथुङ हादा भनेको वार्तालाप अथवा कुराकानी भन्ने अर्थ लाग्छ। त साथीहरूसँगै कुराकानी गर्छ र मनको भावनालाई युदेगाम भनेको के हो त? मनको भावना, मनको भावनालाई चाहिँ निर्माण गर्ने है, मनको भावनालाई अथवा आत्मीयतालाई चाहिँ निर्माण गर्ने नुन्देले चाहिँ के जनाउँछ त? छ भन्ने जनाउँछ है त। प्रेजेन्ट टेन्स भन्ने जस्तो लाग्छ यसको, छ भन्ने जनाउँछ। त मनको भावनालाई चाहिँ निर्माण गर्छ अथवा गरेकोले सहयोग दिन्छ अथवा मद्दत दिन्छ भन्ने कुरा जनाएको छ है, हेल्प हुन्छ भन्ने कुरा जनाएको छ। थोमुल चुम्दा भने के हो त? हेल्प हुन्छ अथवा सहयोग पाइन्छ भन्ने कुरा बुझाएको छ यहाँ चाहिँ है। फेरि एकपल्ट हामीले हेरौँ, यस्तो भएको भुइँमा बस्ने संस्कृति चाहिँ के हो त? परिवार अथवा नजिकै एकदमै घनिष्ठ भएको साथीहरू सँगसँगै कुराकानी गरेर अथवा कुराकानी गर्छ र मनको भावनालाई चाहिँ निर्माण गर्ने बेलामा चाहिँ के हो त? सहयोग पुर्याउँछ भनेको भनेको छ। छासी कुनवारो इन्हे 한국 사람들은 대부분 집안에서 신발을 벗고 생활하며 바닥에 앉아서 식사를 하는 식당도 쉽게 볼 수 있습니다. के भनेको छ भन्दाखेरि चाहिँ भुइँमा बस्ने संस्कृतिले गर्दा रो इन्हेले चाहिँ के जनाउँछ त? ले गर्दा अथवा को कारणले। ध्यान दिनुहोला, यहाँ चाहिँ के हो त? एन प्लस रो उरो इन्हेले चाहिँ के जनाउँछ त? ले गर्दा वा को कारणले भन्ने आउँछ। त भुइँमा बस्ने संस्कृतिले गर्दा कोरियन मान्छेहरू चाहिँ अधिकांश अर्थात् प्राय जसो धेरै जसो घरभित्रमा के गर्छ त? घरभित्रमा जुत्ता चप्पललाई फुकालेर जीवनयापन गर्छ। साथै भुइँमा बसेर है, भुइँमा बसेर खाना खाने होटेलहरू पनि सजिलैसँग अथवा सजिलै गरी चाहिँ हेर्न सकिन्छ भनेको छ। हामीले यसमा चाहिँ के बोल्न सक्यौँ त? भुइँमा बस्ने संस्कृतिले गर्दा चाहिँ कोरियन मान्छेहरूले के गर्छ त? अधिकांश घरहरूमा चाहिँ होइन जुत्ता चप्पल चाहिँ घरभित्र फुकालेर जीवनयापन गर्छ र भुइँमा बसेर खानाहरू खाने होटेलहरू पनि सहिलेसँग हेर्न सकिन्छ है। यानि कि के भन्नु छ हाम्रो फेरि स्पष्ट भइहाल्छ यसमा। कोरियन मान्छेहरू चाहिँ कोठा अथवा पिँढीको अथवा बरन्डाको भुइँमा बसेर खाना खाने गर्छ अथवा आराम गर्ने भुइँमा बस्ने कल्चरलाई चाहिँ अपनाइरहेको छ। यस्तो भएको भुइँमा बस्ने संस्कृतिमा चाहिँ के हो त? परिवार अथवा नजिकै भएको साथीहरू सँगसँगै कुराकानी गरेर मनको भावनालाई निर्माण गर्ने बेला के हो त? सहयोग पुर्याउँछ। भुइँमा बस्ने कल्चरले गर्दा कोरियन मान्छेहरू चाहिँ अधिकांश घरभित्रमा चाहिँ जुत्ता चप्पल फुकालेर जीवनयापन गर्छ। साथै भुइँमै बसेर खाना खाने होटेलहरू पनि कोरियामा चाहिँ सहिलेसँग हेर्न सकिन्छ भने है। अब हामीले अर्को हरफलाई हेरौँ। हजुरहरूले यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ।
र प्रायः जसो हैन सानो टेबल हुन्छ र टक्क साइडमा बसेर भुइँमै बसेर टक्क खान मिल्ने खालको के हो त टेबलहरू हुन्छ। हामीले यहाँ चित्रमा पनि हेर्न सक्छौँ। अब हामीले यहाँ अर्को हरफमा पनि हेरौँ के छ। छ्वासी मुर्भागा हेन्दी एदो छिसोक दोइनुन इउनुन हानगे छन्थोङ नाम्बाङ फाङसिगिन पोन्दोरे 영향 때문이라고 합니다. के भनेको छ हामीले राम्रोसँग ध्यान दिउँ। भुइँमा बस्ने कल्चर चाहिँ 현대 भनेको चाहिँ के हो त आधुनिक, यानि कि वर्तमानमा पनि आधुनिक, यानि कि अहिलेको समयमा पनि, दोले के जनाउँछ त पनि, अहिलेको समयमा पनि निरन्तर हुने कारण चाहिँ हैन, यानि कि वर्तमानको समयमा पनि कन्टिन्यू हुने कारण चाहिँ के रहेछ त भनेपछि कोरियाको परम्परागत तातो सिस्टम भएको अथवा तताउने सिस्टम अथवा शैली भएको ओन्दोलको प्रकोप भएकोले गर्दा हो भनेर भनिन्छ। है, अब यहाँ चाहिँ एउटा ग्रामर चाहिँ के हो त ते मुनिरागो हारा। यसले अर्थ के दिएको छ त नाउन प्लस ते मुनिरागो हारा, हैन, एकोले गर्दा हो भनेर भन्नु, एकोले गर्दा हो भनेर भन्नु, एकोले गर्दा हो भनेर भन्ने अर्थ लागेको छ। त्यो चाहिँ किन भनेको छ त हामीले एकपल्ट फेरि यसलाई स्पष्ट भइहाल्यौँ। भुइँमा बस्ने संस्कृति चाहिँ वर्तमानको समयमा पनि निरन्तर हुने कारण चाहिँ के हो त कोरियाको परम्परागत भुइँ तताउने सिस्टम भएकोले ओन्दोल के हो त भुइँ तताउने प्रणालीको प्रकोप अथवा प्रभावले गर्दा हो भनेर भनिन्छ। ओन्दोरुन 바닥을 따뜻하게 하는 한국의 전통 난방 시스템으로 여러 가구가 모여 사는 아파트에서도 파이프를 바닥에 깔아 뜨거운 물을 순환시키는 방식으로 사용됩니다. है, राम्रोसँग ध्यान दिनु होला के भनेको छ चाहिँ भुइँ तताउने प्रणाली चाहिँ है त ओन्दोल भने के हो त अब ठ्याक्कै यसको अर्थ चाहिँ के हो त भुइँ तताउने प्रणाली। अब यसको अर्थ एकदमै हामीले सहज तरिकाले बुझ्ने हो भने तापमान हैन, भुइँ तताउने तापक्रम। त भुइँ तताउने तापक्रम चाहिँ भुइँमा अथवा भुइँलाई चाहिँ न्यानो हुने गरी गर्ने, न्यानो हुने गरी गर्ने। यो गेले चाहिँ के जनाउँछ ध्यान दिनु होला, गेले चाहिँ के जनाउँछ त गरी, गरी है त, न्यानो हुने गरी गर्ने कोरियाको परम्परागत है त, कोरियाको परम्परागत भुइँ तताउने सिस्टमले विभिन्न परिवार चाहिँ के हो त जम्मा भएर बस्ने हैन, धेरै जसो परिवारहरू चाहिँ के हो त खागु भनेको यहाँ के हो त परिवार है। यहाँ झुकिनुहुन्छ होला तपाईँहरू, राम्रोसँग ध्यान दिनु। खागु भन्ने चाहिँ के हो त परिवार, परिवार हैन। खागु भनेको फर्निचर पनि अर्थ लाग्छ, खागु भनेको अरू पनि के अर्थ लाग्छ त फर्निचर पनि अर्थ लाग्छ, फर्निचर पनि अर्थ लाग्छ र परिवार पनि अर्थ लाग्छ है त। यहाँ त विभिन्न परिवारहरू चाहिँ जम्मा भएर बस्ने अपार्टमा पनि पाइपलाई के गर्छ त भुइँमा ओछ्याएर, काल्ला भने के हो त ओछ्याउनु, बिछाउनु है त, भुइँमा ओछ्याएर तातो भएको पानीलाई चाहिँ सर्कुलेट गर्ने, अर्थात् के हो त सुनमान सिकिदा भनेको घुमाउने, तातो पानीलाई चाहिँ पाइपभित्र यो चाहिँ कस्तो हुन्छ त भनेपछि जस्तै यो एउटा छत भयो भने अब यसमा चाहिँ कस्तो सिस्टम गरेको हुन्छ त, यो एउटा बेस भयो होइन, भुइँ भयो, यसमा कस्तो सिस्टम गरेको हुन्छ भनेपछि यहाँ चाहिँ एउटा भल्भ हुन्छ अनि यसरी होइन टक्क यसरी पाइपलाई भुइँमा ओछ्याएको हुन्छ र यो पाइपभित्र चाहिँ के हो त, यो पाइपभित्र चाहिँ के हो त यहाँदेखि टक्क एकदमै तातो भएको पानी यसमा सर्कुलेट गर्दै होइन, एकदमै निरन्तर रूपले यो भइरहन्छ, यताबाट निस्केर यताबाट हाल्दै फेरि सर्कुलेट भइरहने हो। यसले गर्दा चाहिँ के हुन्छ त, त्यसैलाई यो सर्कुलेट हुने अथवा घुमिरहने चलिरहने कुराले के भन्छ सुनमान सिकिदा भनिन्छ है त, सुनमान सिकिदा त्यो घुमिरहने सिस्टम अथवा विधिद्वारा प्रयोग गर्ने गरिन्छ अथवा प्रयोग गरिन्छ भनिन्छ है। 밖에서는 주로 소파나 의자에 앉아 생활하는 젊은 사람들도 집안에서는 자주 따뜻한 바닥에 앉아 텔레비전을 보거나 쉬기도 합니다. ए के भनेको छ त यहाँ, बाहिरमा चाहिँ मुख्य गरी सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने अथवा बस्ने हैन शैली के भने त सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने र बसिरहने यङ यानि कि के हो त जवान हैन, भर्खरका युवाहरू हैन, भर्खरका अब युवाहरू भनौँ यसलाई, अब 30 वर्ष 20 वर्ष मुनिलाई के हुन्छ त भर्खरका युवाहरू, जवान भएको मान्छेहरू पनि घरभित्र, छिप भनेको घर, आन भनेको के हो त भित्र, घरभित्रमा चाहिँ के गर्दो रहेछ त प्रायःजसो न्यानो भएको भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने पनि गरिन्छ, है त, टिभी हेर्ने अथवा आराम गर्ने पनि गरिन्छ है। ल एकपल्ट यसलाई हामीले फेरि रिपिट गरिहालौँ। भुइँमा बस्ने संस्कृति चाहिँ के हो त, अझै पनि वर्तमान समयमा पनि निरन्तर हुने कारण चाहिँ कोरियाको परम्परागत भुइँ तताउने शैली भएकोले कोन्दोलको प्रकोपले गर्दा हो भनेर भनिन्छ। कोन्दोल चाहिँ अथवा कोन्दोललाई सोझै भन्न सक्छौँ हामीले, अथवा यो तताउने सिस्टम चाहिँ, तताउने प्रणाली चाहिँ के रहेछ त, भुइँलाई न्यानो हुने गरी गर्ने कोरियाको परम्परागत तताउने सिस्टमद्वारा चाहिँ विभिन्न परिवार चाहिँ जम्मा भएर अथवा भेला भएर बस्ने है, जम्मा भएर अथवा भेला भएर बस्ने, अपार्टमेन्टमा पनि पाइपलाई चाहिँ भुइँमा ओछ्याएर हैन, भुइँमा ओछ्याएर अथवा घुमाएर तातो भएको पानीलाई चाहिँ सर्कुलेट गर्ने अथवा चलाउने, पाइपभित्रभित्रबाट चाहिँ पानीहरूलाई चाहिँ सप्लाई गर्ने तरिकाद्वारा चाहिँ प्रयोग गरिन्छ। र बाहिरमा बस्ने मुख्य गरी हैन, बाहिरमा चाहिँ मुख्य गरी सोफा अथवा कुर्सीमा, सोफा वा कुर्सीमा बसेर जीवनयापन गर्ने, जीवन बिताउने यङ अथवा जवान मान्छेहरू पनि घरभित्रमा चाहिँ के गर्दो रहेछ त, प्रायःजसो न्यानो भएको भुइँमा बसेर, भुइँमै बसेर न, बाहिर चाहिँ अब उनीहरूले सोफामा अथवा कुर्सीमा बसेर होइन जीवन बिताए पनि घरभित्र आएर चाहिँ के गर्दो रहेछ त, उनीहरूले कोठाभित्र आएर के गर्दो रहेछ त, न्यानो भएको भुइँमै बसेर टिभी हेर्ने अथवा आराम गर्ने पनि गरिन्छ भन्ने कुरा स्पष्ट यसमा बुझाएको छ है त। अब त्यसै गरी हामीले यो 4 च्याप्टरमा रहेको लङ क्वेसन 5 नम्बरको क्वेसन पनि हामीले हल गरौँ। त्यो पनि बुझ्ने एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस कारणले गर्दा हामीले अरू क्वेसनहरू चाहिँ धेरै इजी छ, खासमा 5 नम्बर क्वेसन हामीले हल गरौँ। 5 नम्बरको क्वेसनमा चाहिँ के छ त? थाउँ इक्को न्यङवा खाथुङ गसुल खोरुसिप्सियो भने के हो त? दिएको हरफलाई पढेर विषयसँग उस्ता उस्तै कुरालाई चाहिँ छान्नुहोस्। के भनेको छ त? यहाँ जुन यो हरफहरू दिएको छ, यो हरफलाई चाहिँ हामीले राम्रोसँग पढ्ने र यो विषयसँग चाहिँ उस्ता उस्तै कुरा के रहेछ त त्यो चाहिँ हामीले छान्ने भनेको है त। ध्यान दिनु हो। 한국인들은 대부분 집안에서 신발을 벗고 생활하며 바닥에 앉아서 식사를 하거나 TV를 보기도 합니다. के भनेको छ त? कोरियन मान्छेहरू चाहिँ अधिकांश घरभित्रमा, कोरियन मान्छेहरू चाहिँ अधिकांश घरभित्रमा जुत्ता चप्पललाई फुकालेर जीवन बिताउँछ, साथै भुइँमा बसेर खाना खाने अथवा टिभी हेर्ने पनि गरिन्छ है त। गिदो हादाले चाहिँ के जनाउँछ त? ने पनि गर्नु है त, ने पनि गर्ने, ने पनि गर्ने, ने पनि गर्ने। 그러한 좌식 문화는 바닥을 따뜻하게 하는 한국의 전통 난방 방식 때문에 생겨난 것으로 현대에도 지속되고 있습니다. है त। अब यस्तो भएको हैन, यस्तो भएको अथवा यसरी भुइँमा बस्ने संस्कृति चाहिँ भुइँलाई चाहिँ एकदमै न्यानो हुने गरी गर्ने कोरियाको परम्परागत हैन तताउने शैली भएकोले गर्दा, तेमुनेले चाहिँ के जनाउँछ त? ले गर्दा है त, नाउनसँग लाग्छ यो चाहिँ, ले गर्दा उत्पन्न हुने हैन, देखा पर्ने, सेङ्गिदा भनेको हो त देखा पर्ने, उत्पन्न हुनु है त, उत्पन्न हुने कुराद्वारा, उत्पन्न हुने कुराद्वारा अथवा कुरामा आधुनिकमा पनि, वर्तमान समयमा पनि के जनाउँछ वर्तमान समयमा पनि हैन, वर्तमान समयमा पनि निरन्तर रूपले चलिरहेको छ अथवा कन्टिन्यू भइरहेको छ भन्ने कुरा जाने हैन, निरन्तर चलिरहेको छ। 밖에서는 주로 소파나 의자에 앉아 생활하는 젊은 사람들도 집안에서는 자주 따뜻한 바닥에서 앉아 TV를 보거나 쉬기도 합니다. के भनेको छ? बाहिरमा चाहिँ मुख्य गरी सोफा वा कुर्सीमा बसेर जीवनशैली गर्ने यङ मान्छेहरू पनि के गर्दो रहेछ त हैन, बाहिरमा चाहिँ मुख्य गरी सोफा वा कुर्सीमा बसेर जीवनयापन गर्ने जवान मान्छेहरू पनि के गर्दो रहेछ त? जवान मान्छेहरू पनि के गर्दो रहेछ त? घरभित्रमा चाहिँ प्रायः जसो न्यानो भएको है त, तातो ठाउँ भनेको के हो त? न्यानो भएको भुइँमा बसेर टिभी हेर्ने वा आराम गर्ने पनि गर्दो रहेछ हैन। हेरौँ अब चाहिँ अप्सनमा के के रहेछ त? 좌식 문화는 한국의 전통 생활 방식입니다. के भनेको छ ध्यान दिनु। भुइँमा बस्ने संस्कृति के हो त? कोरियाको परम्परागत जीवन शैली के हो त? तरिका हो। भुइँमा बस्ने संस्कृति के हो त? कोरियाको परम्परागत जीवनयापनको के हो त? तरिका अथवा शैली हो भनेको छ। त्यसै गरी 2 नम्बरमा के हो त?
कोरियन हानगुगिन द्रोन छिबानेस सिम्बारु सिङ्गो सेवारामुला। ध्यान दिनु होला अप्सनमा। कोरियन मान्छेहरू चाहिँ घरभित्रमा जुत्ता चप्पललाई लगाएरै जीवनयापन गर्छ, लगाएरै जीवनयापन गर्छ त, है त। त्यसै गरी अब 3 नम्बर पनि हेरौँ हामीले। हानगुगुन फादागे आन्जास शिक्षा हाजी आन सुविधा। के भन्नुभयो त? कोरियन मान्छेहरू चाहिँ भुइँमा बसेर खाना खाँदैन अरे, हैन? जी आम सुविधा, खाना खाँदैन त, है त। ध्यान दिनु होला। त्यसै गरी 4 नम्बरमा दिएको छ अब छर्मुन सराम द्रोन स्वासिक मुनबा ए इक्सुक हाजी आम सुविधा भनेको छ। ए के भनेको छ त? जवान मान्छेहरू चाहिँ, हैन, यङ मान्छेहरू चाहिँ भुइँमा बस्ने संस्कृतिमा अथवा शैलीमा बानी परेको छैन र भनेर। जवान मान्छेहरूले बानी परेको छैन। त्यो त्यहाँ के हुनुहुन्छ त? घरभित्र चाहिँ प्रायः जसो न्यानो भएको भुइँमै बसेर टिभी हेर्ने अथवा आराम गर्ने गरिन्छ। कुन मान्छे त? जवान मान्छे त, हैन? मुख्य गरी के हो त? जवान मान्छेहरू। त्यसले गर्दा 4 को मिलेन। अब तिनको हेरौँ। कोही मान्छेहरू चाहिँ भुइँमा बसेर खाना खाँदैन अरे भनेको छ। भुइँमा बसेर खाना खाँदैन त हेरौँ त अब के भनेको छ चाहिँ। यहाँ के भन्छ त? जीवनयापन गर्छ र भुइँमा, हैन, भुइँमा बसेर खाना खाने अथवा टिभी हेर्ने पनि गरिन्छ, है त। त्यसले गर्दा तिनको पनि मिलेन, है त। ध्यान दिनु होला, तिनको पनि मिलेन। दुई गरौँ फेरि हामीले। कोरियन मान्छेहरू चाहिँ घरभित्र जुत्ता चप्पल चाहिँ लगाएरै जीवनयापन गर्छ अरे। कोरियन मान्छेहरू चाहिँ घरभित्र जुत्ता चप्पल लगाएर जीवनयापन गर्छ त? हेरौँ अब के भन्दो रहेछ त। कोरियन मान्छेहरू चाहिँ अधिकांश घरमा जुत्ता चप्पललाई, हैन, जुत्ताहरूलाई के गर्छ? जुत्ता चप्पललाई चाहिँ फुकालेर जीवनयापन गर्छ साथै, हैन, फुकालेर के गर्छ? जीवनयापन गर्दो रहेछ। यसको अनुसार चाहिँ दुईको पनि मिलेन, है त, दुईको पनि मिलेन। कति मिल्यो त? 1 नम्बरको मिल्यो। 1 नम्बरमा के हो त? भुइँमा बस्ने कल्चर चाहिँ, भुइँमा बसेर जीवनयापन गर्ने कल्चर चाहिँ के हो त? कोरियाको परम्परागत जीवनयापनको शैली हो। हो के हो त? परम्परागत जीवनयापन के हो त? शैली हो, है। यहाँ के भन्नु त? कोरियाको परम्परागत भुइँ तताउने तरिका भएकोले गर्दा, हैन, त्यसले गर्दा हामीले के भन्नु त? परम्परागत शैलीलाई चाहिँ उनीहरूले अहिले पनि निरन्तरता दिइरहेको छ, हैन। त्यसले गर्दा यसमा कति मिल्यो त? 1 नम्बरको आन्सर मिल्यो, है त। अब हजुरहरूलाई केही कुराहरू अझै स्पष्ट हुनु छ। नयाँ परिमार्जित किताबमा भएको च्याप्टर 4 बाट हामीले आज छ्वासिक मुन्वाको बारेमा कुराकानी गरेको छौँ। छ्वासिक मुन्वा भनेको के हो त? भुइँमा बस्ने कल्चरको बारेमा कुराकानी गरेको छौँ। अब यसमा केही कुराहरू अझै तपाईँहरूलाई कन्फ्युजन छ, सोध्नुपर्ने छ अथवा कुनै शब्दहरूमा कन्फ्युजन छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला र म नेक्स्ट भिडियोमा अझै स्पष्ट गरिदिनेछु। यो भिडियो चाहिँ हजुरहरूले अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद।